स्यो एक पुकिम कोचा दुमशुबा क्वाइचुप्लु मुनुगोनाङ क्वाइचबु कातिस। क्वाइचपुकी रुमदेल बुमदेलपा क्वाइचके हक अधिकार राष्ट्रिय पितिमी सैरे चामसुनामी हेराला एको चाहिँ 50 वर्ष ङाइतिरे क्वाइच पुइचे क्वाइच आनके राष्ट्रिय पितिम ङाइती बार बार नमी मोपा दुम दुम स्पेसलाइजेसन पाङामिन एची क्वाइच महिला आनके अधिकार आ पितिम लोसी पचा आमके अधिकार माल्चा लागि क्वाइच महिला पुकी यो ङाइती बार बार पिस्यो नमी। एची गो सुनुवार महिला समाज के पाँचौं सम्मेलन दोपा दुम्मे मेको इनकली कोइनिकी कोचा नाइल।
नमसेवल सेउ भन्न चाहन्छु र हार्दिक मेरो तर्फबाट हार्दिक स्वागत पनि गर्न चाहन्छु।
सुनुवार महिला समाज के पाँचौं राष्ट्रिय सम्मेलन सुनुवार सेवा समाजका भवन कोटेश्वरम दुमदुनबा।
हाम्रो कार्यक्रम अगाडि बढिरहेको छ। अलिकति त्यो आफ्नै समस्या, मैले त्यो समस्याहरूलाई थाँती राखेर मैले सबै जिम्मा लिएको थिएँ। हाम्रो उपाध्यक्षज्यू उहाँ सेवामै हुनुहुन्थ्यो ओखलढुङ्गा जिल्लामा, सदस्यहरू कहाँ हुनुहुन्छ, त्यो कोही विदेशमा हुनुहुन्छ, क्यानाडादेखि अमेरिका कहाँ कहाँ हुनुहुन्छ। अलिकति कमी कमजोरी भयो होला, माफ गरिदिनु। त्यसको मतलब मैले मात्रै गरेँ भनेको होइन, यो जिम्मेवार मेरो टाउको दुख्ने मैले आफैले लिएको हो।
सुनुवार महिला समाजमा चाहिँ यो पाँचौं सम्मेलनम रालस्यु नेलानकली जेमला हान हान नमी मालती सुनुवार।
देखि लगेर हरेक काममा व्यस्तता हुनुहुन्छ र यहाँहरू व्यस्तताको बावजुद पनि यहाँ उपस्थित हुनुभएको छ र यहाँहरूलाई मेरो हृदयदेखि र सुनुवार महिलाको तर्फदेखि हृदयदेखि हजुरहरूलाई स्वागत गर्न चाहन्छु। यहाँहरूलाई हार्दिक स्वागत छ र आफ्नो व्यस्तताको बावजुद समय दिनुभएकोमा। र यसै गरी हाम्रो कार्यक्रमभरि हाम्रो उपस्थित महानुभावहरू सम्पूर्ण यो कार्यक्रम नसकुन्जेलसम्म बसिदिनुहुन्छ भन्ने मलाई ठुलो आशा लागेको छ र बसिदिनुहुन्छ भन्ने नै लाग्छ मलाई। र हाम्रो अतिथिवर्गहरू पनि यस कार्यक्रमभरि आफ्नो कुर्सीलाई सम्हालेर बस्नुहुन्छ भन्ने आशा लाग्दै र यहाँहरू सम्पूर्णलाई फेरि पुनः पनि मेरो स्वागत गर्दै म बिदा हुन चाहन्छु। स्वागतम, स्वागतम, स्वागतम। नमस्ते, धन्यवाद।
मिरी मबाथने एकेर छ आइके थुन्छ नामसो अनकली एकेरे ब्लेस्याङामी नै आइके नासो मैथी पिचनाइल नासोमी एकेरे आइके विधिपूर्वक उद्घाटन पाइनिमी मेकले मेको होइतिरे आइके माननीय दालकुमारी सुनुवार जिउनो आइके प्रमुख अतिथि सुनुवार सेवा समाजका प्रमुख अतिथि निसिम बोस्याङामी नासो कली पुइसो पोचा नाइल देशाबो एकेरे चाहिँ आदर थार्नु एकेरे नासो मैती पिचा पेनमा पस्योनु तेकै खेमगा घेरा पेनमा पस्योनु नासो कोही ग्यामी कली पुइसो पोतिके आइके गे बाबा मेको पुइसो पोचा कली आइके प्रमुख अतिथि प्रमुख नामसो छ रणवीर सुनुवारनी एकेरे फेटा पाइ पस्याङामी नै आनके पिया पोनिमी मेग्लेगामी माननीय दालकुमारी सुनुवार ज्यूमची एकेरे आनकली पियामी पुइसो चुस्याङामी नै आदर पाइनिमी मेको नोले खि बस्याङामी नै नासोमी पिदरपा मुला एको गेरा पेनमा रिम्छो दुम देस्याङामी नै एकेरे नासो दास्याङामी नै पिदरपा गामी नै गेनिमी नेलकली एकेरे पुलपा गामी नै कोही चाम आनके रुमदेल बुमदेल रिम्छो दुम देस्याङामी नै आची आइकली पिदार नामदार पस्याङामी नै एकेरे मुलाङा आइके गेरा पेनमा एकेरे उद्घाटन पाइनिमी नेलमी मुइ थास्याङामी नै एकेरे
नोले एची दुमदुनबा पिदार नामधार।
एकेरे आइके नासो मिनु प्रमुख अतिथि विशेष अतिथि नेली अतिथि पिकी भन्ने रिम्छो दुम्स्या कोही चाम रुमदेल बुमदेल पिकी आतार लमल रे सापनी आइकल चेरे गेनिमी।
आमकली माले चमेको चङ्गा सेल चकल चाहिँ एकेरे आइके सिल कुर्से जादु छन्। वैति नै एकेरे आइके कोरियोग्राफर चाहिँ संयोजक ब्रेसमान सुनुवार बानिमी मेको आइके कलाकार अनकली ब्लेच्चा नाइला एकेरे शिल्प पाइसा लागि नाम सोच अनकल चाहिँ जेमला हास्या ngaminne शिल्प ngaminne मुलात ngaएको गेरा पेन माकली वैति बार पाइनि कि। र धन्यवाद जसले अहिले नाचेर यो यति राम्रो गीतबाट स्वागत गरिदिनु भयो, कलाकार बहिनीहरूलाई धन्यवाद। साथै हाम्रो कोरियोग्राफर ब्रेसमानज्यूलाई पनि धन्यवाद। यति भन्दै म कार्यक्रम मन्तव्यमा प्रवेश गर्दछु। हाम्रो यतिखेर समयले पनि नेटो काटिसकेको छ। हाम्रो चलचित्र महासङ्घका अध्यक्ष, आदिवासी चलचित्र महासङ्घका अध्यक्षज्यूलाई बाहिर निस्किनै पर्ने भएको हुनाले उहाँले चाहिँ पहिल्यै मन्तव्य राखेर जान्छु भन्नुभएको छ। त्यही भएर उहाँलाई हाम्रो सुनुवार सेवा समाज सङ्घीय समितिका उपाध्यक्ष तथा आदिवासी चलचित्र महासङ्घका अध्यक्षज्यूलाई आफ्नो मन्तव्य तथा शुभकामना राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
सर्वप्रथम त आजको यो उपस्थिति देख्दाखेरि मलाई अत्यन्तै खुसी लागेको छ। सायदै यो कोभिड-19 को जुन यो महामारी पश्चात हाम्रो सुनुवार सेवा समाजमा यो उल्लासमय हाम्रो सुनुवार आमा, दिदी बहिनी, भाउजू, काकी सबैको यो उपस्थितिले पुनः हामी सुनुवार समुदायमा चाहिँ एउटा जागरुक हुनुपर्छ भन्ने उपस्थितिले पनि सन्देश दिएको छ। यो माहौल देख्दै गर्दाखेरि मलाई पनि एकदमै मनमा लागेको छ, यहाँ चाहिँ मैले सुनुवार भाषाबाटै आफ्ना कुराहरू अभिव्यक्ति गर्न पाए हुन्थ्यो, हैन, सुनुवार भाषाबाटै चाहिँ आफ्ना मन्तव्यहरू राख्न पाए हुन्थ्यो भन्ने चाहिँ कता मनमा लागेको छ। तर यहाँ धेरै उपस्थित साथीहरू जो सुनुवार भाषा नबुझ्ने पनि महानुभावहरू हुनुहुँदाखेरि म यहाँहरूमा खस भाषामै चाहिँ आफ्ना कुराहरू राख्ने जमर्को गरिराखेको छु। अहिलेका नयाँ जेनेरेसनहरू चाहिँ अहिले नयाँ आधुनिक संस्कृतिमा हराइराखेका छन्, आधुनिक शैलीमा चाहिँ उहाँहरूको चाहिँ जीवनयापन चलाइराखेको छ। यो स्थितिमा चाहिँ हाम्रो सुनुवार जातिको बारेमा चाहिँ यो कुरालाई हस्तान्तरण गर्न जरुरी छ। र आजको विशेष गरी यो कार्यक्रमको नारा पनि हाम्रो परम्परागत ज्ञान सिप हस्तान्तरणमा आदिवासी महिलाको भूमिका अथवा सुनुवार महिलाको भूमिकाको विषयमा चाहिँ यहाँहरूले नारा पनि राख्नुभएको छ। साँच्चीकै यदि नयाँ पुस्तालाई अथवा हाम्रा सन्ततिहरूलाई सुनुवार भाषा सिकाउने हो भने त्यो आमाबाट मात्रै सम्भव छ। हामीले पनि आमाबाटै सिकेर आएका हौँ र अबको नयाँ पुस्तालाई पनि यदि हाम्रा भाषाहरू चाहिँ हस्तान्तरण गर्ने हो, हाम्रो संस्कृतिहरू हस्तान्तरण गर्ने हो, हाम्रा सुनुवार जातिको लोककथाहरू हस्तान्तरण गर्ने हो, हाम्रो परम्परागत ज्ञान सिपहरू चाहिँ यदि हस्तान्तरण गर्ने हो भने त्यो आमाबाट सम्भव छ, त्यो तपाईँहरूबाट सम्भव छ कि अब हामीले त्यसलाई चाहिँ एकदमै गम्भीरताका साथ सोचेर हाम्रा नयाँ पुस्ताहरू, हाम्रा छोराछोरी, नाति नातिनाहरूलाई चाहिँ यो कुरा चाहिँ के अरे हस्तान्तरण गर्न अथवा यो कुरामा चाहिँ उहाँहरूलाई चाहिँ अलिकति सिकाउन आवश्यक छ। त्यो सम्भावना तपाईँहरूसँग छ। यसले गर्दाखेरि आजको यो कार्यक्रम अत्यन्तै महत्त्वपूर्ण छ। आजको यो उपस्थिति, तपाईँहरूको उपस्थितिले साँच्चीकै हामी सबै सुनुवारहरूलाई अलिकति हौसला बढाएको छ कि अब हामी चाहिँ हिजो जुन कोरोना महामारीका कारण चाहिँ थुप्रै कार्यक्रमहरू चाहिँ ग्याप भएको थियो, अब चाहिँ फेरि हामी पुनः जागृत भयौँ। अब हामी चाहिँ आफ्नो जाति, पहिचान, भाषा, धर्म, संस्कृतिको लागि फेरि एकजुट हुँदै अगाडि बढ्यो भन्ने एउटा चाहिँ सन्देश पनि यो कार्यक्रमले दिएको छ। र यहाँहरूमाझ मैले धेरै समय नलिकन पुनः यो कार्यक्रम भव्यताका साथ सफल रहोस्।
गोकर्णेश्वर सुनुवार सेवा समाजङा उपाध्यक्ष मनु सुनुवार हामी सुनुवार महिला समाज के काम कर्तव्य दोनेसो दोम्बा मुनु मार मार पनि then then शुभकामना मन्तव्य होइन नम।
हामीसँग भएको महिलाहरूले गर्न सक्ने सिप ज्ञानहरू चाहिँ हामीले जुन त्यही समाजभित्र मात्रै सीमित रह्यो क्या। जुन हामी बाहिर गएर जस्तै स्थानीय तहमा गएर हामीले पाउनुपर्ने अधिकारको कुराहरू छ, त्यो हामीले प्रयोग गर्न सकिरहेको छैनौँ। त्यसको लागि हामीले कुनै पनि मापदण्ड अनुसार चाहिँ जानुपर्ने भएको हुँदो रहेछ। त्यसैले यहाँहरूलाई त्यही कुरा बताउन चाहेँ। अब म चाहिँ आधिकारिक रूपमा हामीले किन चाहिँ एउटा सिपमूलक किनै नभए पनि हामी जनजातिको तर्फबाट आफ्नो संस्कृति, आफ्नो कल्चर जोगाउनको लागि चाहिँ हामी पनि किन नजाने त? दुनियाँ समूह, दुनियाँ हजारौँ समूहहरू हुनुहुन्छ, उहाँहरू चाहिँ गएर ल यस्तो छ उस्तो छ भन्ने योजनाहरू गरेर हामीले उहाँहरूले बजेट पारित गरिराख्नु भएको छ। हाम्रो महिला दिदीबहिनीहरू चाहिँ अब बोलायो भने आउनुहुन्छ, यस्तो हो भन्यो। त्यसको लागि चाहिँ अब हामीलाई हरेक चिजको च्यालेन्ज छ, घरमादेखि लिएर बाहिर पनि यो समाजसेवा गर्नु त धेरै नै गाह्रो छ। त्यसो तर पनि हामीले एउटा आफूसँग भएको एउटा हुन्छ नि, कुनै पनि चिज आफूसँग सिप छ, आफूसँग क्षमता छ त्यो भने ल्याउनुहोस्, अगाडि आउनुहोस्, नयाँ नयाँ भिजनहरू ल्याउनुहोस्। म त्यही भन्न चाहन्छु महिला समाज, महिला दिदीबहिनीहरूलाई चाहिँ विशेष गरी।
सुनुवार भ्रमित समाजका अध्यक्ष शिवा सुनुवार।
हामी सुनुवार महिला हौँ, हाम्रो अधिकार छैन, हामी बैठक बसेर के गर्ने, राजनीतिमा लागेर के गर्ने, नेता बनेर के गर्ने होइन। तपाईँको जुनसुकै पार्टीमा होस् अथवा नेपाली काङ्ग्रेसमा होस् अथवा नेकपा एमालेमा होस्, माओवादीमा होस्, जुनसुकै पार्टीमा हाम्रो महिलाहरू, महिला दिदीबहिनीहरूको त्यहाँ उपस्थित भएको देख्न चाहन्छु। र भर्खरै हाम्रो खिचिदेम्बा गाउँपालिकामा हाम्रो कमला सुनुवार उपाध्यक्ष उहाँ पराजय भोग्नु भएको छ, यहीँ मैले देखिराखेको छु। उहाँलाई नि अनुभव भयो होला कि महिला उठ्दाखेरि हाम्रो निर्वाचनमा जाँदा महिलालाई कति गाह्रो हुँदो रहेछ। उहाँ जीवित यहाँ अगाडि हुनुहुन्छ, अरू पनि महिला हुनुहुन्छ होला। हाम्रो निर्वाचनमा पराजय भोग्नुभयो अथवा विजय प्राप्त गर्नुभयो, उहाँ जुनसुकै पार्टीको होस्, त्यो पार्टीसँग हामी सुनुवारले हामीले त्यो पार्टीसँग हामी सरोकार राख्दैनौँ, यानि कि त्यो हाम्रो सुनुवार महिला हो भनेर हामी समाजले, हाम्रो समाजले त्यो दृष्टान्त व्यक्त गर्नुपर्छ। होला भोलि काङ्ग्रेसको होला, कम्युनिस्टको होला, त्यो फरक परेन, तर यहाँ उपस्थित भएका महिलाहरू जुनसुकै पार्टीबाट तपाईहरू स्थानीय तह अथवा प्रादेशिक तह अथवा केन्द्रीय तहमा तपाईहरू निर्वाचन हुनुभयो भने हाम्रो सुनुवार हुनुभयो भनेर हामी गर्व गर्छौँ र त्यो देशभरि विदेशमा, देश विदेशमा छरिएर रहेको सम्पूर्ण सुनुवारले उहाँलाई कदर गर्नुपर्छ र गर्छौँ र गर्नुपर्छ हामीले।
सुनुवार सेवा समाज काठमाडौँ जिल्ला समितिङा अध्यक्ष गोपाल बहादुर सुनुवार,
जबसम्म हामी सुनुवारहरूमा हामी अथवा पुरुष होस् या महिला होस्, हामी जागरुक नभइकन कुनै पनि ठाउँमा हामी अगाडि बढ्न सक्दैनौँ। यो हामीले देखिरहेकै छौँ। र मेरो 45-46 सालदेखिको यस सुनुवार सेवा समाजको कुनै पनि समितिहरूमा आबद्ध भएर र अहिले सुनुवार सेवा समाजको जिल्ला समितिको अध्यक्ष हुँदै अहिलेसम्म आउँदाखेरि मैले देख्दाखेरि हुन त पहिलाको भन्दा धेरै प्रगति भएकै अवस्थाहरू हुन्। र अहिले पनि म आफैमा के देख्छु भन्दाखेरि हामी संस्था गठन गर्नुपर्छ। कुनै पनि ठाउँमा हामीले अब अहिलेको राज्य सत्ताको अवस्था कस्तो छ भनेदेखि केन्द्रीय, प्रदेश, स्थानीय तहहरू सबै तिनवटा तहहरू भइरहेको छ। तिनवटा तहहरूमध्येमा हामीले कमसेकम जिल्ला समिति भयो, प्रदेश, जिल्ला समिति, प्रदेश अनि केन्द्रीय समिति, नगर समितिहरू छन्।
सुनुवार विद्यार्थी समाजका महासचिव वीरबहादुर सुनुवार।
सुनुवार महिला समाजको छैठौँ कार्य समिति चुनिँदै गर्दा म यहाँहरूलाई बधाई दिन चाहन्छु। सुनुवारहरूमध्ये पनि सुनुवार महिलाहरू अगाडि हुनुहुन्छ जस्तो लाग्छ मलाई। मैले सरसर्ती हेर्दा हामीसँग हुनुहुन्छ पूर्व माननीय सभासद, सुनुवार समुदायमध्येकै उहाँ सबैभन्दा पहिलो सभासद हुनुहुन्छ जस्तो लाग्छ मलाई। यस कारणले गर्दा पनि सुनुवारहरूमध्ये महिलाहरू अगाडि हुनुहुन्छ। यस अर्थमा म तपाईँहरूलाई बधाई दिन चाहन्छु। त्यसै गरी सुनुवारहरूमध्ये पनि हामीले आँकडा हेर्ने हो भने सुनुवार कर्मचारीहरूमध्ये हेर्दाखेरि सबैभन्दा माथिल्लो पदमा पुग्नुभएको सहसचिव हेर्ने हो भने हाम्रो आदरणीय दिदी रामप्यारी सुनुवार हुनुहुन्छ रामेछापबाट। यसकारण पनि सुनुवार महिलाहरू अगाडि हुनुहुन्छ कर्मचारीको क्षेत्रमा पनि, राजनैतिक क्षेत्रमा हुनुभयो, त्यस पछाडि कर्मचारीको क्षेत्रमा पनि अगाडि हुनुभयो। र यो सँगै हेर्दाखेरि हामीले विभिन्न यो चाहिँ सरकारी तथा गैर सरकारी सङ्घ संस्थाहरूमा हेर्ने हो भने सुनुवार महिला समाजकै पूर्व अध्यक्ष आदरणीय दिदी मनोरमा सुनुवार, उहाँ चाहिँ अन्तर्राष्ट्रिय संस्था युएनमा चाहिँ कार्यरत हुनुहुन्छ, त्यो पनि राम्रो पदमा कार्यरत हुनुहुन्छ। यस कारणले गर्दा म यहाँहरूलाई बधाई दिन चाहन्छु। सुनुवार महिलाहरू धेरै अगाडि हुनुहुन्छ। तपाईँहरू सुनुवार महिला समाजको माध्यमबाट होस् अर्थात् हाम्रो समुदायको माध्यमबाट होस्, प्रतिनिधित्वको हिसाबले, जागिरको हिसाबले, त्यसै गरी यो चाहिँ हरेक हिसाबले तपाईँहरू अगाडि हुनुहुन्छ र यस पाँचौँ राष्ट्रिय सम्मेलन मार्फत पनि जुझारु टिम बनाउनु हुनेछ र त्यो टिममा बस्नुहुने र यस कार्यक्रममा आज सफल पार्नको लागि पाल्नुहुने सम्पूर्ण महिला मित्रहरू पक्कै पनि उहाँहरूको प्रेरणाले, उहाँहरूको चाहिँ कामले प्रेरित भएर तपाईँहरू पनि त्यो अग्रस्थानमा पुग्नुहुनेछ भन्ने मैले विश्वास लिएको छु।
शुभकामना गीते क्रममिन शुभकामना गेनजेन नमी सुनुवार महिला समाजका संस्थापक अध्यक्ष विमला सुनुवार।
सुनुवार महिलाहरू निकै अगाडि हुनुहुन्छ। त्यो सिप चाहिँ प्रवर्धन गर्नलाई, त्यसलाई व्यावसायिक रूपमा लानलाई, त्यसलाई चाहिँ भविष्यसम्म चाहिँ बचाएर राख्नलाई तपाईँ हाम्रो चाहिँ दायित्व हो। हामीले चाहिँ त्यसलाई चाहिँ कसरी आधुनिक तरिकाबाट हामीसँग भएको एउटा परम्परागत ज्ञानलाई, परम्परागत सिपलाई एउटा आधुनिक तरिकाबाट कसरी अगाडि बढाउन सकिन्छ, यसलाई कसरी स्थापित गर्न सकिन्छ, कसरी चाहिँ सुनुवारहरूको एउटा चाहिँ सिपलाई चाहिँ विश्वमा फैलाउन सकिन्छ भन्ने कुरा चाहिँ त्यो चिन्तन मनन चाहिँ हामी सबैसँग भयो भने सहयोग गर्ने साथीहरूले पनि सहयोग गर्ने, हामी जान्ने साथीहरूले पनि त्यसलाई अगाडि बढाउन सक्यो भने पक्कै पनि भोलिको दिनमा हामी अगाडि बढाउन सक्छौँ। सुनुवार महिला समाज स्थापना गर्दाखेरि सुनुवार महिला समाज मात्रै होइन, हामीले जनजाति महासङ्घसम्म, जनजाति महिला महासङ्घ समाज, महिला महासङ्घको पनि संस्थापक सदस्य हो सुनुवार महिला समाज। त्यति बेला जनजाति महिला महासङ्घ गठन गर्दाखेरि तेस्रो नम्बरको चाहिँ संस्थापक सदस्य सुनुवार महिला समाज हो।
अझ अब सुनुवार महिलाहरू सबैलाई गोलबद्ध बनाएर प्रत्येक क्षेत्रको सुनुवार महिलाहरू, प्रत्येक गाउँको सुनुवार महिलाहरू, प्रत्येक भेगको सुनुवार महिलाहरू त्यो सबैजनालाई गोलबद्ध गरेर अगाडि बढाउनेछ र सुनुवार महिलाहरूको परम्परागत ज्ञान, सिप, क्षमता त्यो सबै अगाडि बढाउनेमा, कोष बढाउनेमा चाहिँ सहयोग गर्नेछ भन्ने कुरा, समन्वय गर्नेछ भन्ने कुरा चाहिँ मैले विश्वास राख्छु र यहाँहरूलाई त्यसो पनि शुभकामना दिन चाहन्छु।
सुनुवार महिला आनकली ङवाइती बार पाइछकली सुनुवार पुरुष पुकिम वाइस मुर पुकिम मार पचा मालबा then then शुभकामना गेना गेन्नमी सुनुवार सेवा समाजका संस्थापक सदस्य प्रेम हावली।
धेरै महिलाहरू बाहिर आउनुभएको छ, जसले हाम्रो अहिले महिला सभासदहरू सक्नुभएको छ। अहिले मात्रै उहाँले बहिनीको कुरा आयो होइन, त्यसै गरी ठुल्ठुला आइसकेका छन्। यस्तै अवस्थामा हामी पनि यस्तै कार्यक्रममा, महिला कार्यक्रममा त्यस्ता किसिमको चाहिँ हाम्रो दायित्व त्यहाँ चाहिँ हामीलाई चाहिँ महिलाको बारे के हो त भन्ने कुरा चाहिँ त्यस्तै यस्ता अग्रजहरूलाई ल्याउनु हो भने बाँकी महिलाहरूलाई पनि एउटा हौसलापूर्ण कार्यक्रम गराउन सकिन्छ। र हामी बोल्नुपर्छ, हामी लजाएर बस्ने होइन, हामी गर्नुपर्छ, आफ्नो अधिकारभित्र आउनुपर्छ। हामीले महिलाहरू यसरी हाम्रो सुनुवार सेवा समाजहरूले महिलाको तर्फबाट हामीले यसरी जमघट भएर आफ्नो अधिकारको लागि बुझ्नुपर्छ, हान्नुपर्छ, पढ्नुपर्छ होइन। धेरै कुराको लागि तपाईँले भविष्य निर्माण गर्ने छोराछोरीको लागि के गर्नुपर्छ भन्ने सम्पूर्ण तपाईँको हातमा भएकोले यसमा ठुलो जिम्मेवारी महिलाहरूकै देख्छु। त्यस कारण अब आउने अब छैटौँ कालको लागि पनि अब आउनुहुने पदाधिकारीलाई म यस्तै महिलाहरूले जागृत गराएर आफ्नो सुनुवारको समाजलाई नै तपाईँले उजागर गर्ने होइन कि एकदम धेरैभन्दा धेरै सफलताको शिखरमा पुर्याउन सक्ने तपाईँहरूले सुरुवाती गर्नुपर्छ।
दाईको कुरालाई एकदम म मनन गर्दछु र धन्यवाद पनि ज्ञापन गर्दछु। र अब हामी नाच्नतिर गइरहेका छौँ। सबै थप्पडी मारेर हाम्रो नृत्याङ्गना बहिनीहरूलाई साथ दिनुहोला।
सुनुवार महिला समाजमी दुपा ङवाइती बार्चा माल्बा आमके अनुभव सेरिङ पनपन सुनुवार महिला समाज ङवाइती बार पाइचा लागि नेल सुनुवार महिला पुगी ब्रिचा मदुमदे शुभकामना मन्तव्य गेनागेन्नम दलकुमारी सुनुवार।
समाज र महिलाको अलग्गै छुट्टो तपाईँहरूको दर्ता छ। यो विद्यार्थीहरू कुन कुनको चाहिँ आबद्ध छ महिला सुनुवार समाजमा, यो महिला सङ्गठन चाहिँ अलग्गै दर्ता भएको छ। कसरी दर्ता भयो त्यो हुनुपर्ने थियो, आबद्ध हुनुपर्ने थियो सुनुवार समाजसँगै, तर यो अलग्गै छ। त्यसकारण अहिले तपाईँहरू कुन कुन सभापतिमा उठ्ने, कुन कुन उपसभापतिमा, सदस्यमा कुन कुन उठ्ने हो, त्यो उठ्ने सबैले तपाईँहरू पछि सुनुवार समाजमा भाग नलिने गरी तपाईँहरू उठ्नुपर्छ। सुनुवार समाजमा छुट्टै सुनुवार समाजको हुन्छ, तपाईँहरूको छुट्टै यो महिला समाज दर्ता छ। त्यसकारण तपाईँहरू महिला समाज चाहिँ सुनुवार समाजमा नजाने गरी राम्रो राम्रो छानिएर तपाईँले खट्ने, बुट्ने, हिँड्ने, सक्ने, बोल्ने, जनताहरूलाई घुमाएर बोल्नु सक्ने त्यस्तोहरू छुटेर सक्षम मान्छेहरू सबै मिलाएर तपाईँहरू चुनाव गर्नु। अथवा अहिले अब तपाईँहरूको चुनाव नगरी हामीले चाहिँ सर्वसमिति भए पनि राम्रै छ। त्यसकारण राम्रो छानिएर तपाईँहरू गर्नु र दोहोऱ्याएर नगर्नु। अनि तपाईँहरू सबै दिदीबहिनीलाई पनि पुग्छ पद। सुनुवार समाज अर्थात् महिला समाज गरेपछि विद्यार्थी समाज सबैमा हामी महिला जानु पाइन्छ। त्यसकारण सबैमा पुग्छ पनि, पद पनि पुग्छ, हामी काम पनि सिक्छौँ।
कलाकार बहिनीहरू अलि छिटो छिटो आइदिनु होला।
सुनुवार महिला समाज के पाँचौं सम्मेलनम सिलकुम सोपाङामी नेलकली इन्टरटेनमेन्ट हाँसल तामसल पपाइस्च दुम्सोमी प्रमाणपत्र नम्सी पद दाइजी पद गेनागेन।
दाल लम्बा पिनी त्यहाँदेखि झोलो मरे सूचना सुनुवार कलाकार, प्रेमिका सुनुवार, एनिला सुनुवार, विपना सुनुवार, वृषिका सुनुवार, मनिषा सुनुवार, हिरा कुमारी सुनुवार। बहिनीहरूलाई धेरै धेरै धन्यवाद, विशेष गरेर सुनुवार महिला तर्फकोबाट र मेरो तर्फबाट, शोभा सुनुवारको तर्फबाट, किनभने हाम्रो संयोजकज्यू पनि हुनुहुन्छ र कोरियोग्राफर हुनुहुन्छ प्रियसमान सुनुवारज्यू। मैले उहाँलाई च्याटमा भनेको थिएँ, हामीलाई आजका यस सभाका एकदम हाम्रो मूर्धन्य व्यक्तित्व, हाम्रो यो नेसन, हामीले खासमा आदिवासी शब्द भाषामा भन्दा नेसन राष्ट्र भन्छ, हाम्रो सुनुवार राष्ट्र सुनुवार नेसन भनेर हामीले भन्छौँ। कतै गएर प्रस्तुत गर्दा यो हामीले सिकिराख्नुपर्ने कुराहरू हो। सुनुवार जातिभन्दा पनि नेसन भित्रको भनेर हामीले चिनिँदो रहेछ। मैले पनि सिक्दै आउँदा थाहा पाएको।
सुनुवार महिला नेले ब्रिप्चा माल्बा then सुनुवार महिला समाजका पाँचौं सम्मेलनमा प्रमुख अतिथि रणवीर सुनुवार सुनुवार सेवा समाजका अध्यक्षमी सम्बोधन पचा दुम्सोबा।
हाम्रो सुनुवार नेसनको राष्ट्रको एकदम सिरपेचधारी राजा नभए पनि हाम्रो सङ्घीय समितिका आज यस सभाका पुइसो शिर प्रमुख अतिथि रणवीर सुनुवारज्यू।
अघि नै कुरा पनि आयो भाषाको कुरामा। भाषा बोल्नु अरूभन्दा राम्रो बोल्छु भन्ने सबैलाई लाग्छ होला, तर भाषामा बोल्नु धेरै गाह्रो छ। र पनि मैले आज यहाँ भाषामा बोल्ने कुरामा मैले पनि प्रयास नगरेको चाहिँ होइन। आज हामी भाषिक हिसाबमा तपाईँहरू भाषा नबोल्नेलाई जान्नुहुन्न भन्न खोजेको चाहिँ होइन। यो तपाईँहरूलाई एउटा आज हामीले भनिरहँदा हाम्रो संस्थापक प्रेम भाइले आजको जो अतिथि दीर्घमा हुनुहुन्छ, अतिथिले भनिरहनु हुँदाखेरि त यो भाषा सिक्नु जरुरी छ। जो जो भाषा जान्नुहुन्न, जो जो जान्नुहुन्न, यो चाहिँ तपाईँहरूलाई सबक हो, तपाईँहरूलाई सजाय होइन। सिक्नुभयो भने अर्को कार्यक्रममा आउँदाखेरि तपाईँहरूले बोल्नु सक्नुहुन्छ, अर्काले बोलेको बुझ्नुहुन्छ। त्यस कारण मैले यो धेरै कुराहरू, धेरैजनाको कुरा मैले सम्बोधन गरेर बोल्नु पर्थ्यो। मलाई पनि अब यो लामो समयसम्म बोल्नु पनि मन लागेन। तपाईँहरू आज यो जो सम्मेलन गर्नु सक्षम हुनुभयो, हाम्रो सङ्घीय समितिको कोषाध्यक्ष अस्तिदेखि नै लागिराख्नु भएको थियो। आज उहाँहरू अन्य कोषाध्यक्ष अध्यक्षज्यूहरू जो जो हुनुहुन्छ, उहाँ ओखलढुङ्गादेखि नै उहाँ जागिरमा हुनुहुन्थ्यो, उपाध्यक्षज्यू पनि आउनुभएको रहेछ, खुसी लाग्यो। तपाईँहरू यसरी आफ्नो आफ्नो पहिचानको लागि, आफ्नो अधिकारको लागि तपाईँहरू सधैँ एक भएर जुट्नु भने, समाजसेवा भनेको चाहिँ मेरो विचारमा के हो भने जागिर छोडेर घरमा चुलो चौका भात पकाउनु नानीहरू छोडेर समाजसेवा गर्ने होइन कि त्यो कामहरू भ्याएर आफ्नो समय मिलाएर सल्लाह गरेर गर्ने हो भन्ने लाग्छ मलाई चाहिँ। मरेला चाङ्गा मिनु गो महिला म दुर्मारङ्गा मेगेर मलागानु गो मर यी सुनुवार सेवा समाज मरे माल्जीको सुनुवार मनाङ्गा भन्ने खालको जवाब पाइसकेको हुनाले मलाई यस्तो खालको कुरा चाहिँ बोल्नु मन लाग्दैन। र पनि तपाईँहरूले किनभने तपाईँहरू आफै सक्षम हुनुभयो भने तपाईँहरूलाई कसैले सिकाउनु, वनको काँडालाई तिखार्नु पर्दैन, किराँतीले के भन्नु पर्दैन भन्ने त्यो उपादेशहरूको के के केहरू स्लोगनहरू सुनिन्छ। त्यसैले तपाईँहरू आफै सक्षम हुनुहोस्, तपाईहरुको अधिकार प्राप्तिको लागि तपाईँ म आफै सक्षम हुनुभयो भने अहिले पूर्व हाम्रो संविधान सभाका सदस्य मान्य दालकुमारीज्यूले भन्नुभयो, छोरी मान्छे भनेको यो ऊ हो के, एउटा घरको लक्ष्मी अनि देवी जेले पनि भयो, अनि पृथ्वी भूमण्डलको उसमा चाहिँ सर्वश्रेष्ठ महिला नै हो के। तर हाम्रो सुनुवार महिलाहरूमा चाहिँ त्यसरी बढाउने मान्छे कुनै पनि महिला खटाउनु पर्यो भने पाइँदैन, बोलाउँदैन। मैले अघि नै एउटा सुनुवारबाट भने, ए मरेला चाहिँ है उनीहरू कुरी पाइ हुस्या भन्ने खालको जुन हामी जो लज्जित एउटा पानपन छ त्यसले हामीलाई पछि पारेको हुनाले तपाईँहरू अब आजको यो मैले भन्दैमा भन्ने पनि हुनेवाला त छैन। तपाईँ आफ्नो घरको परिवारबाट अघि नै हाम्रो यो कार्यक्रम सञ्चालकज्यूले भन्नुभयो, आफूले फ्रिडम आफूले खोज्ने हो के, आफ्नो अधिकार आफूले खोज्ने हो, घरमा कसैले ल्याइदिँदैन। त्यस कारणले यो गर्न भन्न हामीलाई सजिलो छ, तपाईँहरूको कतिपय कठिनाइ होला, तर त्यो कठिनाइलाई तपाईँहरूले आफूले वातावरण बनाउनु भयो भने त्यो वातावरण बन्छ। त्यस कारणले अब महिला दिदीबहिनीहरू सबैले एउटा जुझारु भएर लाग्नुहोस्, आफ्नो अधिकार खोज्नुहोस्।
मोपन सुनुवार महिला समाजका अध्यक्ष लक्ष्मी सुनुवारम नेलकली चिरे ज्ञानज्ञान केरे झन्चोन सुनुवार महिला समाजमी बासुनु वाट्सएप नेर आनकली चाहिँ आभार प्रकट पचतुङ तेमे।
हामीले पाँचौँ सम्मेलनबाट निर्वाचित भएर आउँदाखेरि हामीले जे जस्तो सपना देखेको थियौँ, हामीले यो सुनुवार महिला समाजलाई जे जस्तो गर्छौँ भनेर एउटा सोच लिएर आएको थियौँ, त्यो अनुसार चाहिँ हामी उत्रिन सकेनौँ। किन भन्दाखेरि चाहिँ हाम्रो समितिमा अलिकति कमजोरी भयो। समितिमा के भयो भने हामी महिला भइसकेपछि हामी विवाहित महिलाहरूको आफ्नै समस्या, अविवाहित महिलाहरूको आफ्नै समस्या, यङ महिलाहरूको आफ्नै समस्या, अनि हाम्रो टिममा चाहिँ प्रायः जस्तो सबै यङ हुनुहुन्थ्यो। उहाँहरू यङ जेनेरेसनहरू चाहिँ सबैजनाले आफ्नो करियरको खोजीको लागि, आफ्नो करियर बनाउनलाई एब्रोड स्टडिजको लागि बाहिर जानुभयो धेरैजना हाम्रो संस्थाको होइन। 13जना कार्य समितिमा हामी यहाँ अहिले लगभग 3-4 जना मात्रै छौँ जसले चाहिँ सक्रिय रूपमा काम गर्दैछौँ। त्यो पनि अब बिचबिचमा हाम्रो कोभिडले गरेर पनि हामीले राम्रोसँग काम गर्न पाएनौँ। जो हामी यो संस्थामा अहिले नेपालमै बसेका छौँ, नेपालमै बसेकोहरू पनि कोही जिल्लामा बसेर सेवा दिनुपर्ने, कोहीले यहाँ आफ्नै काम गर्नुपर्ने भएको हुनाले हामीले जुन सोच लिएर आएका थियौँ त्यो अनुसार चाहिँ हामीले गर्न सकेनौँ। तथापि हामीले धेरै राम्रा राम्रा कामहरू पनि गरेको छौँ। अब जस्तै अब अहिले हाम्रो बन्द सत्रमा प्रगति प्रतिवेदनमा पक्कै पनि देख्न सक्नुहुन्छ, हामीले विविध बाधा अडचनहरूलाई खेपेर पनि अगाडि बढेकै छौँ। अब हामी सुनुवार महिला समाजको अहिले यहाँ यो आदिवासी ज्ञान सिपको प्रवर्धन, कोइचमहरूको साझा अभियान भन्ने जुन अभियान छ, त्यो अभियान चाहिँ अहिले मैले धेरै सफल भएको देख्छु। किनभने हाम्रो सुनुवारहरूको ड्रेस अरू केही ड्रेसलाई देखेर सुनुवार महिलाहरूको पुरुषको ड्रेसलाई देखेर धेरैजना एट्र्याक्ट हुनुहुन्छ, कतिपय ठाउँमा युज पनि भइरहेछ, युटिलाइज भइरहेछ। अहिले हामीले देख्न सक्छौँ, हामी सबै युवाहरू सबैले यो लाछा लगाउँछौँ। यो चाहिँ हाम्रो कोइचहरूको एउटा सम्पत्ति हो। यसबाट धेरैजना दिदीबहिनीहरूले आय आर्जन गर्नुभएको छ। मेरै भदौनी छ, उसले अनलाइनबाट यो यति बिक्री गर्छ कि लाछा उसले बनाउन पनि भ्याउँदैन क्या। अनि उसले आफ्नो घरको आमा अनि फुपू काकी सबै उसले लगभग 15 जनालाई जागिर दिएको छ लाछा बनाउनलाई। यो पनि हाम्रो सिप अन्तर्गत पर्ने हो। उसलाई अनलाइनमा यति डिमान्ड आउँछ कि उसले पुरा पनि गर्न सकेको छैन। यस्तै गरेर हाम्रो यो लाछा जस्तै गरेर अरू हाम्रो सिपहरूलाई पनि हामीले अगाडि बढाउन सक्छौँ। हामीलाई अब अगाडिको वक्ताहरूले नि भनिसक्नु भइसक्यो हामीले हाम्रो महिलालाई अगाडि बढाउन के के गर्नुपर्छ भनेर। विशेष गरेर आज मैले भन्नुपर्ने चाहिँ हाम्रो यो अधिवेशन हाम्रो लगभग 10-11 दिनको तयारीमा हामीले अधिवेशन गर्नलाई तम्सेको छौँ। त्यो अब 10-11 दिनभित्र पनि अब म एउटा तपाईँले देखिहाल्नुभयो, मैले अघि फर्स्टमै भन्छु भनेको थिएँ, बिर्सेछु। अब म एउटा कार्यक्रमको अध्यक्षता गरेर म ड्यासमा आरामले बस्नुपर्ने मान्छे, एउटा बच्चाको आमा भएको हुनाले म ड्यासमा मजाले बस्न पनि पाइनँ। कहिले यता कहिले उता हिँडिरहेँ। मैले चाहिँ अब अलिकति नियममा बस्न नसकेको जस्तो फिल भइरहेको थियो। अब त्यस्तो छ, हामी महिलाहरूको आफ्ना आफ्नै समस्याहरू हुन्छ होइन। अनि त्यस्तो भएको हुनाले म यसको लागि चाहिँ क्षमा चाहन्छु सबैजनालाई। मैले सबैजनाको कुरा राम्ररी सुन्न पाइनँ, अलिअलि सुनेँ होइन। आज धेरै समयपछि सुनुवार महिला समाजको कार्यक्रममा यो हल घची घचाउ भरी भराउ हुने गरिकन सम्पूर्ण महिलाहरू उपस्थित भइदिनु भएको छ। पुरुषहरूले नै आज साथ दिनुभएको छ। हाम्रो 11 बजे भनेको कार्यक्रम हाम्रो विविध कारणले गरेर तपाईँलाई अघि उद्घोषकज्यूले नि भनिहाल्नुभयो, हाम्रो कार्यक्रम पछाडि सरेर 2 घन्टा पछि गऱ्यो, त्यही पनि तपाईँहरूले धैर्य गरेर बसिदिनु भएको छ। यसको लागि हामी धेरै धेरै आभार व्यक्त गर्दछौँ। तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
सुनुवार महिला समाज के चाहिँ उद्घाटन सत्र नु बन्द सत्र नुम नले सुनुवार महिला समाज के नयाँ कार्य समिति चयन लागि निर्वाचन समिति गठन दुम्सा निर्विरोध निर्वाचित दुम्स्यो सुनुवार महिला समाज nga nail कार्य समिति कली चुप्लु समाज के यो शुभकामना गेनी कि नयाँ कार्य समितिमी नमी अध्यक्ष शोभा सुनुवार, उपाध्यक्ष सिर्जना सुनुवार, सचिव सपना सुनुवार, कोषाध्यक्ष कमला सुनुवार, सदस्य पुकिमी पारु सुनुवार, सावित्री सुनुवार, रजिता सुनुवार, गङ्गा सुनुवार, देवकुमारी सुनुवार, सीमा सुनुवार नो सुप्रिमा सुनुवार। नेल आनकली गो क्वाइ चुप्लुवा आई टिमलाई यो बासिला।
बागमती प्रदेश, काठमाडौँ जिल्ला, बालकुमारी नगरपालिका, वडा नम्बर 14 हो, 32, टोलमा टोल्मी क्वाइस गए थु गेमी आम हो पढेछ मजाको मिनु आम हो पो देई चण्डेश्वरी भगवती काली तप टाइप कोब बाहास बाहास कोही चमरुमदेल बुमदेल आनकली रुया मुलेको परेश मजाको ल छिन्गा आओ चोलो मुल्केम्नु रागिङा गेथसी मोइस्या चातिक ब्लोसी दुलसिस दुम्बेल सस्तागा त्यही कोस्यो गाङा लो म पुइनु देशा कोकी पाइनु कोकी पाइ आमा ने दिदी नै कोकी पाइनु दे आमा ने दिदी र चेरे दुमी।
एची कोचा दुम्ता क्वाइ चुप्लुम सुनुवार महिला समाज के पाँचौं राष्ट्रिय सम्मेलन एको घेरापेनमा दनेशो लाचा धुमे इन्थुमी मदेशो मारै गुठिल मिठिल बात ngana आई के केरे ताइसिसो इमेल मुनु आई क्वाइ चुप्लु प्रसारण दुम्ते के कल्चरल कल्स देशु युट्युब च्यानल मी लसा आम के कमेन्ट पढाइने चाप्छ दुम्बा मुलात कली चाहिँ आई के वाट्सएप क्यामेराम्यान सुजन सुनुवार क्याप नो काथ काथा आकलियो थाहा नाइला सेउ